प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ। 24 घन्टाको समय भन्ने कुरा भएको छ। अब पत्र प्राप्त भएको समय भर्खरै हो। त्यसो भएको कारणले त्यो समयभित्र चाहिँ विद्युतको लाइन जोडिने कुरा छ। अब अर्को कुरा दायित्व अब धेरै मन्त्रीहरूले दायित्व लिइसक्नुभयो, धेरै सरकारहरूले यसको दायित्व निर्वाह गर्दै आउनुभएको कुरा र तपाईँहरूले धेरै लेखिसक्नुभयो। निकासमा पुग्न जरुरी हुन्छ। त्यस कारणले निकासमा पुग्नलाई गरिएको पहल कदमी तपाईँहरूले देखिरहनु भएको छ र यो निकासमा पुग्छ भन्ने मलाई लाग्छ। यो नै दायित्व जस्तो लाग्छ होइन। त्यसो भएको कारणले अब पहिलो कुरा त समस्याको समाधान गर्ने हो। विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट, बोर्ड, मन्त्रालय भने यो दायित्वभित्रैकै कुरा हुन्। सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको। त्यसो भएको कारणले अब यसको प्रक्रियागत कुरा उनले तिरेनन् भने के हुन्छ भन्ने कुरा भन्दा नि 15 दिनभित्र तिर्नुपर्छ। किन चाहिँ हामीले 56 किस्ता, 27 किस्ता, 28 किस्ता भन्ने हो, लामो समय भइसक्यो। त्यो बिल देऊ, पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो। त्यसै अनुसार कार्यान्वयन हुन्छ। अरू केही छ थप?
जस्तो अगाडि चाहिँ मन्त्री परिषदले पनि के अरे आयोगलाई, नियमन आयोगलाई देखाइदिएको थियो, हिजो चाहिँ अचानक किन फेरि आफै निर्णय गर्यो, यसमा चाहिँ के बताइदिनु?
होइन, यो मन्त्री परिषद यो छुट्टी भयो, बिचमा चाहिँ अब तिहारको बिदा पनि रह्यो, अब लामो समय विद्युतको लाइन कटेर बसेको अवस्था रह्यो। अरू नियमन आयोगले पनि आफ्नो काम गर्ने जति गरिसकेका थियो र यो तहगतै जिम्मेवारी र निर्णय गर्नुपर्ने भएको कारणले योभन्दा अगाडि मन्त्री परिषदबाट निर्णय यस सरकारले गरेका थिएन, अघिल्ला सरकारहरूले गरेका निर्णयहरू भने थिए। त्यो निर्णयको प्रक्रिया पनि हेरियो। त्यस कारणले पनि अहिले यो जिम्मेवारी, मुलुकका प्रति जिम्मेवारी बोध गरेरै अहिले सरकारले, क्याबिनेटले निर्णय गरेका हो।
तर 14वटा उद्योगहरू त आइसकेका थिए तिर्नलाई होइन, 34वटा काटेमा 14वटा आइसकेका थिए, अब बाँकी पनि आउँथे होला नि त, किन अलिकति हतार भएको जस्तो
सायद त्यो आउनलाई केही समस्या छैन नि त। त्यो 14वटा आएको पनि राम्रै हो नि, होइन?
होइन?
जसलाई लाग्यो
फेरि मन्त्री परिषदले त हस्तक्षेप गरे जस्तो नि देखियो नि
होइन, बिल्कुल होइन। मन्त्री परिषदको दायित्व हो नि, कसरी हस्तक्षेप हुन्छ? एउटा सरकारको निकाय हो नि प्राधिकरण भनेको, एउटा अङ्ग हो होइन।
होइन? ठिक हो, तर आयोग र के अरे प्राधिकरण त एक अर्कामा काम गरिरहेको थियो होला, मन्त्री परिषदले अचानक निर्णय गर्दै यसमा चाहिँ अलिकति।
त्यही त मैले अघि भने नि, त्यसबाट पर्ने प्रभाव अहिले 17-18 दिनसम्म लाइन काट्यो, विच्छेद गरेर बसेको अवस्थामा परेका प्रभावहरूको गम्भीरतालाई ध्यानमा राखेर मन्त्री परिषदले यो निर्णय गरेको।
मन्त्रीजी, अब यो
मन्त्रीज्यू, यसले राज्यका निकाय अथवा भनौँ न मन्त्री अथवा सरकार नै व्यवसायीहरूको पक्षमा चाहिँ यसरी खुलेर उदाङ्गो रूपमा आएको भन्ने सन्देश त गयो होला नि त। यसरी सञ्चारमा
राज्य तपाईँको पक्षमा पनि खुलेरै लाग्छ जब तपाईँलाई अप्ठ्यारो पर्छ नि, राज्यको दायित्व हो।
यो हरेक नागरिकको पक्षमा लाग्नुपर्ने, जहाँ अप्ठ्यारो पर्छ, जहाँ समस्या आउँछ, जहाँ अन्याय हुन्छ, त्यसका पक्षमा राज्य लाग्नुपर्छ, दायित्व हो।
बक्यौता तिर्नु पर्दैन भन्ने
कहाँ भनेको छ बक्यौता तिर्नु पर्दैन भने? त कसले सुनायो तपाईँलाई?
छुट मिना बकेर नदिने कुरा कहीँ छैन।
सुनाएको होइन, तर जुन रूपमा सरकार प्रस्तुत भयो त्यसले त एउटा गलत म्यासेज,
होइन, अनि रूप तपाईँको अनुमान गर्ने होइन नि, जुन कुरा लेखा छ त्यसमा पढ्नु न। तपाईँले अनुमान गरे रूपमा हिसाबले रूप हुन्छ र भने जे निर्णय भएको छ त्यसलाई हेर्नुभयो भने प्रश्न छ नि त।
अनुमान होइन। त्यसो भए प्राधिकरण र मन्त्रीजी बिच नै टसल किन आयो त त्यसो भए?
कसरी हुन्छ, के भएर टसला?
त्यो अलिकति प्रश्न।
मैले अघि नै भने यो दायित्व हो, दायित्व अनुसार काम हुन्छ, कसरी टसल आउँछ?
अनि त्यो चाहिँ तपाईँको मन बुझाउने कुरा होला मन्त्रीजी।
यो तपाईँको पनि मन बुझाउनु, तपाईँ मनगणन्ती कुरा चाहिँ बन्द गर्नुहोस् न है।
तर जसरी प्राधिकरण र मन्त्रालय बिचको एउटा तारतम्यता देखिएको छैन पछिल्लो समय, त्यसले त एउटा निकै गलत म्यासेज त गएको छ नि, त्यो त स्वीकार्नुहुन्छ नि मन्त्री?
हिजो चाहिँ राम्ररी देखिएको थियो, जतिखेर चाहिँ बक्यौता उठेको थिएन, जतिखेर चाहिँ लाइन काटिएको थियो। हिजो पनि यस्ता घटनाहरू भयो नि, यो आजको हो, 12 वर्ष हुन लागिसक्यो, 10 वर्ष हुन लागिसक्यो होइन। हिजो पनि तपाईँहरू हुनुहुन्थ्यो, पत्रकारितामा थिएन तब, त्यतिखेर पनि त थाहा पाउनु भयो होला। त्यस कारणले यो पहल कदमीलाई तपाईँहरूले राम्रो हिसाबमा लिनुपर्छ। यो सबैको दायित्व पनि हो, राज्यको दायित्व हो। त्यसो भएको कारणले जे लेखिया छ त्यसलाई चाहिँ तपाईँहरूको मनगणन्ती कुरालाई छोडेर समाचार सम्प्रेषण गर्नुभयो भने जनतालाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ।
मन्त्रीजी, मेरो सानो क्वेसन, जस्तो यो आयोगको प्रतिवेदन कार्यान्वयन हुँदाखेरि चाहिँ जस्तो उद्योगीको पनि चित्त बुझ्ने र प्राधिकरण पनि चित्त बुझ्ने, त्यो ढङ्गले चाहिँ यो विवाद समाधान हुने सम्भावना चाहिँ कतिको देखिन्छ?
हजुर हजुर हजुर। मलाई लाग्छ अब उहाँहरूले दुइटैले चाहिँ लाल आयोग भने भएको कारणले त्यो दुईवटा विषय चाहिँ अलिकति देखिन्छ। एउटा त्यो उहाँहरूले प्रयोग गरेको बिल दिनुपर्ने भन्ने देखिन्छ। त्यो बिल भएपछि हामी तत्कालै तिर्छौँ भनिसकेपछि हामीले 28लाई 56 किस्ता गरे पनि कति किस्ता गरे पनि बिल र पैसाको बिचको कुरा हो। अब बिललाई भेरिफाई गर्ने कुरा प्राधिकरणको भयो, पैसा तत्कालै तिर्नु भएन भने उहाँहरूलाई के कारवाही गर्ने भन्ने कुरा चाहिँ सरकारको फेरि भयो हुने हो।
जस्तो थप क्वेसन मेरो, अब चाहिँ हामीले पैसा उठाउने चाहिँ बिचको अवधि मात्रै हो कि तिनटै? यसमा क्याबिनेटको निर्णय चाहिँ कसरी आएको छ? फर्स्टको अवधि के हुन्छ, सेकेन्ड अवधि के हुन्छ, थर्ड लास्टको अवधि के हुन्छ? जस्तो पिओडी मिटरको डेटा त उसले प्राधिकरणले चाहिँ तिनटै अवधि दिन सक्छ होला, तर यसभन्दा अगाडि चाहिँ हामीले बिचको अवधिमा पैसा उठाउँ भनेका छौँ होइन।
यसमा चाहिँ लाल आयोगले नै चाहिँ रिपोर्ट बुझाइसकेको, प्रतिवेदन बुझाइसकेको भएर लाल आयोगको आधारमा नै पैसा उठाउने भन्ने हो। र हिजो पनि क्याबिनेट निर्णयहरू त्यसै अन्तर्गत भएका कारणले अहिले परिपत्र भएको पनि त्यही विषय नै हो।
जस्तो यो 15 दिन समय पर्याप्त हो, जस्तो अब लाल आयोगको प्रतिवेदन अध्ययन गर्नुपर्छ होला, त्यो अनुसार फेरि फेरि हिसाब गर्नुपर्ने होला के होला यो सब?
अध्ययन चाहिँ सम्बन्धित निकायहरूले गरिसकेका छ पहिले, होइन, खालि सार्वजनिकरण नभएको मात्रै हो। खालि यहाँ धेरै विषयवस्तु छैन, बिल दिने पैसा लिने भनेपछि कुरा सकिहाल्छ भनेर यत्रो लामो समय चाहिँदैन भनेर 15 दिनभित्र गरौँ, यो सधैँ लामो समस्या राखिरहनु हुँदैन भन्ने नै मुख्य आशय हो।
क्याबिनेटले चाहिँ यो अगाडिको मन्त्री परिषदले जुन बिचको अवधिको उठाउने भनेर निर्णय गरेको थियो नि, त्यही उसमा जानला हो।
हजुर, अहिले त्योभन्दा पनि बिल उहाँहरूले प्रमाणित गरिसकिसकेपछि बिल अनुसारको सम्पूर्ण पैसा रकम चाहिँ असुल गर्ने भन्ने हो।
म अलिकति
बाँकी सचिवले भन्नु होला।
त्यहाँ भन्ने के होइन, ठिकै छ।
राजमन्त्रीज्यू केही उत्तर? धन्यवाद।
त्यो अहिले होइन, उहाँले एकचोटि
ल पत्रकार साथीहरूलाई।
मेरो एउटा क्वेसन छ।
हजुर
नमस्ते, म सीमा तामाङ कान्तिपुरबाट।
हजुर,
तपाईँले नि भनिहाल्नुभयो, उद्योगीले नि लाल आयोगकै भनिरहेछ, प्राधिकरणले लाल आयोगकै भनिरहेछ। बिचमा समस्या चाहिँ के रहेछ, अब चाहिँ कसरी अगाडि बढ्ने हो, त्यो एउटा प्रश्न पारिदिनु। अनि अर्को चाहिँ लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय चाहिँ कहिले भएको? हजुरले त तिहार अगाडिकै क्याबिनेटले भन्नुभएको थियो, फेरि हिजो सार्वजनिक गर्ने निर्णय भयो भन्नुभयो, कहिले भएको यो?
हो, हिजो मात्रै निर्णय भयो। अघिल्लो निर्णयमा चाहिँ छलफल गरेर फेरि समितिमा छलफल भएर अनि चाहिँ हिजो प्रक्रिया पुरा गरेर निर्णय भएको हो। बिचमा अब छुट्टीका कारणले पनि क्याबिनेट बसेको थिएन, त्यस कारणले पनि हिजो मात्रै निर्णय हुन सकेको र आज सार्वजनिक भइसक्यो। तपाईँहरूलाई पनि जानकारी गराइयो।
अनि सर थप क्वेसन चाहिँ एउटा, एनइएले पनि आयोगकै निर्णय अनुसार, आयोगकै प्रतिवेदन अनुसार बिल पठाएको भनेर अस्तिदेखि भनिरहेछन्, अब के थप अर्को बिल पठाउनुहुन्छ अथवा के हुन्छ अबको बिलको?
अब उहाँहरू चाहिँ त्यो आयोगको रिपोर्ट अगाडि राख्नुहुन्छ, सबैलाई बोलाउनुहुन्छ, यो बिल तिम्रो, यो पैसा ल्याऊ भन्नुहुन्छ, त्यो भन्नुपर्छ।
भनेपछि अघिल्लो बिल चाहिँ गलत हुन्छ अथवा के हो?
होइन, अघिल्लो ठिक रहेछ भने अघिल्लै प्रुफ हुन्छ नि, किन गलत सही भन्नुपर्ने छैन।
अगाडि राम्रै बिल दिनुभएको छ कि वा छैन कि के कन्फ्युजन त अब क्लियर हुने भयो नि त, होइन? धन्यवाद।
यसमा साथीहरूलाई म एउटा कुरा क्लियर गर्न चाहेँ।
धन्यवाद।
विषय के भनेदेखि अहिले।